हिमालमै जन्मियौ, हिमालमै हुर्कियौ, हिमालबाटै आफ्नो देशलाई विश्व सामु चिनायौ, अन्तत आज हिमालबाटै दुनियाँलाई रुवाउँदै रुवाउँदै अस्तायो। पर्दा पछाडि लुकेको शेर्पाहरूको अस्तित्वलाई संसारको सर्वोच्च मञ्चसम्म पुर्यायो। हरेक चुचुरोमा चन्द्र सूर्य अङ्कित हाम्रो झन्डा फहराएर सिङ्गो देशको छाती गर्वले फुलायो। नेपालीले चिताए जे पनि सम्भव हुन्छ भन्ने विश्वास संसारलाई दिलायो, तर आज आफै हिउँको ओछ्यानमा सदाको लागि सुतेर 3 करोड हामी नेपालीलाई एक्लो बनायो। मरेर गए पनि यो तिम्रो गुण हामी कहिले बिर्सने छैनौँ, किनकि तिमी त हाम्रो कहिले नमेटिने इतिहास बनेर गयौ। जब जब ती सेता हिमालका टाकुराहरू टल्किनेछ, तब तब हरेक नेपालीको मनमा तिम्रो तस्बिर झल्किनेछ। जिन्दगीभरि तिर्न नसकिने गुण लगाएर गयौ हामीलाई, अरू त केही दिन सकिएन। 3 करोड नेपाली र नेपालको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली निम्स दाई। सन् 1983 जुलाई 25मा म्याग्दी जिल्लाको हिमाली क्षेत्र दानागाउँ मगर परिवारमा जन्मिएका निम्स दाई यानि कि निर्मल पूर्जा 4 वर्षको उमेरमा परिवारसँगै चितवन बसाइ सरे। त्यसपछि उनको बाँकीको बाल्यकाल र पढाइ चितवनमै बित्यो। उनको बुवा र दाजुहरू गोर्खा सैनिक भएकोले उनी पनि सानैदेखि गोर्खा बन्न चाहन्थे। सन् 2003मा उनी बेलायती सेनाको ब्रिगेड अफ गोर्खाजमा भर्ती भए र उनले त्यहाँ 6 वर्ष सेवा गरे। सन् 2009मा उनी बेलायती विशेष फौजको स्पेसल बोर्ड सर्भिस अर्थात् एसबिएसमा छनौट भए। ब्रिगेड अफ गोर्खाजबाट एसबिएसमा पुग्ने उनी पहिलो गोर्खा थिए। उनले एसबिएसमा 10 वर्ष काम गरे र चिसो ठाउँमा गरिने सैन्य कारबाहीको विशेषज्ञ बने। गोर्खा र एसबिएस गरी उनको सैनिक सेवा कुल 16 वर्ष रह्यो। सन् 2012को डिसेम्बरमा सैनिक सेवाबाट बिदामा आएको समयमा उनी सगरमाथा आधार शिविरतर्फ गएका थिए र त्यही यात्राको क्रममा उनले लोबुचे इस्ट पनि चढे। पर्वतारोहणको कुनै लामो अनुभव नभएका उनका लागि यही आरोहण हिमाली यात्राको सुरुवात बन्यो र सन् 1914 मे 18मा उनले पहिलो पटक 8000 मिटरभन्दा अग्लो हिमाल धौलागिरी चढे। त्यसपछि सन् 2016 मे 13मा उनले पहिलो पटक सगरमाथाको शिखरमा पाइला राखे र सन् 2017मा उनले बेलायती सेनामा गोर्खा सैनिकको 200 वर्षको सेवा सम्झनाको लागि आयोजित गरिएको अभियानको नेतृत्व गरे। उनको नेतृत्वमा 13 जना गोर्खा सैनिक सगरमाथाको शिखरसम्म पुगे। त्यसको केही समयपछि उनले सगरमाथा, लोत्से र मकालु 5 दिनभित्र चढेर आफ्नो पहिलो ठुलो विश्व कीर्तिमान बनाए। उच्च हिमाली पर्वतारोहणमा गरेको कामको लागि सन् 2018मा उनी Member of the Order of the British Empire अर्थात् एमबिईमा नियुक्ति भए। त्यसपछि सुविधा सम्पन्न बेलायती सैनिकको जागिर र भविष्यमा पाइने पेन्सन समेत छाडेर उनी पूर्ण रूपमा पर्वतारोहणमा लागे। सन् 2019 अप्रिल 23मा उनले अन्नपूर्णबाट प्रोजेक्ट पोसिबल सुरु गरे र उनले सुरु गरेको यही प्रोजेक्ट उनको जीवनको लागि टर्निङ पोइन्ट बन्यो। त्यही वर्ष मे 24सम्म अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, सगरमाथा, लोसे र मकालु गरी 6वटा अग्ला हिमालहरू चढे। जुलाई 3देखि 26सम्म पाकिस्तानका नङ्गा पर्वत, ग्यासरब्रुम 1, ग्यासरब्रुम 2 र K2 र ब्रोड पिक पनि पुरा गरे। त्यसपछि चो ओचु, मनास्लु र अन्तिममा अक्टोबर 29मा सिसा पङ्गा पनि चढे। यसरी उनले पूरक अक्सिजन प्रयोग गर्दै विश्वका सबै 14वटा 8000 हिमाल 6 महिना 6 दिनमा पुरा गरे। तर पछि गिनिसले वास्तविक मुख्य चुचुरो सम्बन्धी नियम परिवर्तन गर्दा सन् 2019मा धौलागिरी र मनास्लु आरोहण पूर्ण मुख्य चुचुरोसम्म नपुगेको मानियो। त्यसपछि उनले सन् 2021मा दुवैको मुख्य चुचुरो पुनः चढेर आधिकारिक ट्रु समिट यात्रा पुरा गरे। प्रोजेक्ट पोसिबलको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो एउटा व्यक्तिको मात्रै अभियान थिएन। यसमा मिङमा डेभिड शेर्पा, गेल्जेन शेर्पा, लाक्पा टेन्डी शेर्पा, हलुचा दोर्ची शेर्पा, दावा शेर्पा र गेसमान तामाङ जस्ता नेपाली आरोहीहरू प्रत्यक्ष रूपमा सहभागी भएका थिए। निर्मल पूर्जाले उनीहरूलाई केवल सहयोगी भनेर मात्रै राखेनन्, यानि कि पर्दा पछाडि लुकाउने काम गरेनन्, बरु टोलीहरूको सदस्यको नाम, अनुहार र उपलब्धिहरू सार्वजनिक रूपमा अगाडि ल्याइदिए। यही अभियानको क्रममा मिङमा डेभिड शेर्पा त्यति बेला सबै 14वटा 8000 हिमाल चढ्ने सबैभन्दा कान्छा व्यक्ति बनेका थिए। केही वर्ष अगाडि हामीले यो समाचार सुनेको पनि थियौँ र उनले 9वटा हिमाल प्रोजेक्ट पोसिबलकै क्रममा चढेका थिए भने यसले विश्वलाई ठुलो हिमाली उपलब्धिको पछाडि नेपाली शेर्पा र उच्च हिमाली कामदारको सिप, साहस र नेतृत्व हुन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाइदियो। योभन्दा अगाडिसम्म शेर्पा भनेको भारी बोक्ने व्यक्तिको रूपमा बढी चिनिने गर्दथ्यो, तर उनको यो प्रोजेक्टले शेर्पा भनेको केवल भरिया मात्रै होइन, हरेक पर्वतारोहीको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा आभास दिलाइदियो। सन् 2021 जनवरी 16मा निर्मल पूर्जासहित विभिन्न टोलीका 10 जना नेपाली आरोही मिलेर इतिहासमै पहिलो पटक जाडो मौसममा केटु चढे। उनीहरूले शिखरभन्दा केही तल एकअर्कालाई पर्खिएर अन्तिम पाइला सँगै अघि बढाउँदै नेपाली राष्ट्रिय गान गाउँदै चुचुरोमा पुगेका थिए। यो सफलता कुनै विदेशीको होइन, यहाँ सम्पूर्ण नेपाली टोलीको उपलब्धि थियो र यसले नेपाली आरोहीहरू सामान बोक्ने सहयोगी मात्र होइनन्, विश्वकै कठिन अभियानमा योजना बनाउन सक्छन्।
त्यसको नेतृत्व गर्न सक्छन् भन्ने कुरा र मुख्य पर्वतारोही पनि हुन् भन्ने कुरा संसारको सामु प्रमाणित गर्यो। त्यसपछि उनको प्रोजेक्ट पोसिबलमा आधारित 14 Peaks Nothing Is Impossible सन् 2021मा नेटफ्लिक्सबाट सार्वजनिक भयो। नेटफ्लिक्समा सार्वजनिक भएको यस फिल्मले नेपाल, शेर्पा र नेपालको पर्यटन विकासलाई नेक्स्ट लेभलमा पुर्याउन निकै ठुलो मद्दत गर्यो। फिल्ममा मिङमा डेभिड शेर्पा, गेल्जेन शेर्पा, गिस्मान शेर्पा र लाक्पा टेन्डी शेर्पाले खिचेको उच्च हिमाली दृश्यहरूलाई पनि औपचारिक रूपमा श्रेय दिएको थियो भने यसरी नेपाली आरोहीहरूको काम पहिलो पटक पर्दा पछाडि मात्रै सीमित नभइकन उनीहरूको नाम र अनुहारसहित विश्वभरका दर्शकमाझ पुगेको थियो। उनको योगदान आरोहणमा मात्रै सीमित थिएनन्। उनी सन् 2021देखि 2023सम्म संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रममा माउन्टेन एडभोकेट समेत बनेका थिए। अझ महत्त्वपूर्ण कुरा त उनले स्थापना गरेको निम्सदाई फाउन्डेसनले हिमाल संरक्षण र हिमाली समुदायलाई ठूलो सहयोग गर्ने कामको सुरुवात गरेको थियो। सन् 2021मा उनको टोलीले मनास्लुबाट डोरी, अक्सिजन सिलिन्डर र अन्य फोहोरसहित करिब 500 किलो फोहोर त्यहाँबाट हटाउने काम गरेको थियो। त्यसपछि सन् 2022 मे 7देखि सन् 2024 अक्टोबर 4सम्म उनले पूरक अक्सिजन प्रयोग नगरिकन सबै 14वटा 8000 हिमालका वास्तविक मुख्य चुचुरा 2 वर्ष 150 दिनमा पुरा गरेका थिए। यससँगै उनी सबै 14वटा 8000 हिमाल दुई पटक पुरा गर्ने पहिलो व्यक्ति बनेर फेरि एकपटक नेपाल र नेपालीको नाम विश्व सामु चिनाएका थिए। यसरी नेपाल र नेपालीको नाम विश्व सामु चिनाउने भूमिका खेलेका निम्स दाई यही 2026 जुलाई 30मा पाकिस्तानको 8051 मिटर अग्लो ब्रोड पिक आरोहणमा निस्किएका थिए। तर सोही क्रममा हिम पहिरोमा परी उनी सहितको 10 सदस्यीय टोली बेपत्ता भएको खबर आयो। त्यसपछि उनको खोजी निकै तीव्र बनाइएको थियो, जसमा नेपाल सरकारले पनि निकै चासोको साथ पाकिस्तान सरकारसँग समन्वय गरिरहेको थियो। तर अगस्त 1मा उनको अभियान कम्पनी इटल एक्सपर्टले 43 वर्षीय निर्मल पूर्जासहित अभियानमा रहेको अन्य सदस्यहरूको पनि मृत्यु भएको पुष्टि गरेको छ। उनले नेपालको लागि गरेको सबैभन्दा ठुलो योगदान भनेको केवल विश्व कीर्तिमान बनाउनु थिएन। उनले नेपालीले विश्वस्तरीय अभियानको नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित गरेका थिए। नेपाली झन्डा र राष्ट्रिय गानलाई विश्व पर्वतारोहणको ऐतिहासिक मञ्चमा पुर्याएका थिए। शेर्पा तथा अन्य नेपाली आरोहीलाई उनीहरूकै नाम र उपलब्धिसहित चिनाएका थिए र नेपालको हिमाललाई विश्वव्यापी दर्शक सामु पुर्याएर ती हिमाल जोगाउने कामको सुरुवात समेत गरेका थिए। खैर, अहिले जतिजना पनि निम्स दाई सँगसँगै ज्यान गुमाउनु हुने अन्य नेपाली आरोही लगायत विदेशी सबैजनालाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र निम्स दाईको यो योगदान नेपालीप्रति, नेपाल र नेपालीलाई चिनाउन गरेको योगदान र नेपालप्रतिको यो भाव चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। र मुख्य कुरा चाहिँ अहिले नेपालको सामाजिक सञ्जालमा कतिले निम्स दाई चाहिँ नेपाली हो कि बेलायती हो भन्ने कुरा चाहिँ चर्चा गरिरहेको देखिन्छ। यो हामीले चर्चा गर्नुपर्ने विषय होइन। उनी 100% नेपाली हुन्, तर उनी पछि बेलायतमा सैनिक भर्ना भइसकेपछि उनले उतैको नागरिकता लिएको कुरा पनि सत्य हो। तर उनी जे भए पनि नेपाली हुन् र उनी बेलायतको नागरिकता उनले लिए पनि, त्यहाँको सिटिजनसिप लिए पनि उनले कहिले पनि बेलायतलाई चिनाउने काम गरेनन्। बरु हरेक समय चाहे विश्वको जुनसुकै मञ्चमा, चाहे विश्वको जुनसुकै चुचुरोमा पुगेर होस्, नेपाल, नेपालको झन्डा, नेपाली, नेपाली भाव र विश्व सामु नेपाल भन्ने देशलाई नै चिनाउने उनले काम गरे। त्यस कारणले गर्दाखेरि उनको नागरिकता कहाँको छ भन्ने कुरा, अहिले उनको नागरिकता कहाँको छ भन्ने कुराले त्यति धेरै ठुलो म्याटर गर्दैन हो। रेकर्डहरूमा म्याटर गर्न सक्छ, तर तपाईँ हामी नेपालीको मनमा निम्स दाई सधैँ नेपाली थिए, नेपाली हुन् र नेपाली रहनेछन्।